किनकि तपाईँले पनि थोरै धेरै जान्नुभयो भने गुरुले पनि तपाईँलाई नछुटाइकन गराउनु हुनेछ, कुरो बुझ्नुभयो हजुरले, हैन? त्यसैले हजुरलाई यो जानकारी राखिराख्नुहोस्, के के गर्नु पर्दो रहेछ भन्ने कुरो थाहा भयो भने भले गुरु आएर गराउनुहुन्छ के को जानिराख्नु पर्यो नभन्नु होला। तपाईँले यो सुन्नुभयो भने तपाईँ पनि जानकार हुनुहुनेछ र हजुर कहाँ पनि सेवा पूजा आराधना वैदिक विधि विधानपूर्वक हुनेछ। यसरी स्नान गर्नु, विधिवत रूपमा स्नान गर्नु, थोरै माटो दलेर, थोरै गोबर दलेर, कुश दलेर यसरी शरीरलाई पवित्र गराउनु हुन्छ। पूर्व वा उत्तर फर्केर हामीले पूजा गर्न मिल्ने गरी मा पर्ने गरी एउटा लिगा थप गाड्नु, यसरी गरेर 5वटा लिगा हजुरले गाड्नु र त्यसमा अष्टदल बनाउनु भनेको कमलको फुल बनाउनु र बीचमा हामीले स्वस्थानी माताको स्वर्ण प्रतिमा त्यहाँनिर स्थापना गर्नु र वरिपरि माताका 8 शक्ति। यज्ञ थापेर स्वस्थानी व्रत गर्न सम्भव छैन, विदेशमा हुनुहुन्छ हैन, पहिला लिएकै अब लिन अलि सक्ने अवस्था छैन, व्यवस्था मिल्न सक्दैन भन्ने जस्ता भक्तहरूले के गर्ने त भन्दाखेरि हजुरले स्वस्थानी व्रत आरम्भको पूर्णिमादेखि स्वस्थानी व्रत मैले भन्छु थालनी गर्नु हुँदैन, कथा मात्रै सुनिराख्ने नगर्नुहोला, पर्दैन, त्यो बारी राख्न पर्ने आवश्यकता हुँदैन, तपाईँ प्रदोष मुक्त हुनुहुन्छ। जय स्वस्थानी माता। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। आज हजुरहरू समक्ष स्वस्थानी व्रत विषयलाई लिएर हजुरहरूका जे जस्ता जिज्ञासाहरू छन् सबैलाई समेट्ने प्रयास गर्नेछु। स्वस्थानी व्रत भनेको के हो, यस वर्ष कहिलेदेखि कहिलेसम्म स्वस्थानी व्रत परेको छ र स्वस्थानीको व्रत हामीले किन लिनुपर्दछ, स्वस्थानीको व्रत लिने भक्तजनहरूले के गर्नुपर्दछ, के गर्नु हुँदैन र स्वस्थानी व्रतको पूजा विधान के कसरी रहेको छ, जसले यज्ञ थापेर पूजा गर्नुहुन्न तर कथा मात्र श्रवण गर्न चाहनुहुन्छ उहाँहरूले के कस्ता विधि र नियमहरूलाई धारण गर्नुपर्दछ र व्रत गरिराख्दाखेरि हामी यदि रजस्वला भयो, सुतक पर्यो, जुठो पर्यो भने यस्तो अवस्थामा व्रत बस्ने भक्तजनहरू कसरी अगाडि बढ्नुपर्दछ, यी यावत विषयहरूमा हजुरहरूलाई जानकारीका साथमा लगभग लगभग हजुरहरूका सम्पूर्ण जिज्ञासाहरूलाई यस भिडियो मार्फत म समेट्ने प्रयास गर्नेछु। म सुरुमै हजुरहरू समक्ष के आग्रह गर्न चाहन्छु भने भिडियो लामो होला तर जानकारी सम्पूर्ण दिने मेरो प्रयास छ। हजुरलाई एउटा पण्डितजीलाई जति जानकारी हुनेछ स्वस्थानी व्रतको विषयमा त्यति हजुरलाई पनि जानकारी हुने म विश्वास राख्दछु। आउनुहोस्, ढिलो नगरिकन विषयवस्तुमा प्रवेश गरिहालौँ। प्रथम कुराकानी गरौँ कहिलेबाट आरम्भ हुँदैछ स्वस्थानी व्रत भन्दा 2078 साल माघ 3 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 जनवरी 17 को दिनमा पौष महिनाको पूर्णिमा पर्न गएको छ। त्यसलाई हामी स्वस्थानी व्रत आरम्भ पूर्णिमा भन्दछौँ। त्यस दिनबाट यो पावन व्रत आरम्भ भएको छ। एक महिनासम्म गरिने यो व्रत हामीले फाल्गुन महिनाको 4 गते बुधबारको दिनसम्म, अङ्ग्रेजी समयअनुसार 2022 फेब्रुअरी 16 को दिनसम्म यो व्रत रहनेछ। त्यस दिनमा मात्र हामीले साङ्गे गर्नेछौँ। यस वर्षका लागि यो व्रत गर्न कस्तो छ भन्ने प्रश्न गर्नुहुन्छ भने असाध्यै उत्तम छ। भगवान साम्ब सदा शिवजीको अत्यन्त प्रिय बार सोमबारको दिनबाटै स्वस्थानी व्रत आरम्भ हुँदैछ। त्यस कारणले गर्दा जसले यो व्रत लिन चाहनुहुन्छ निर्धक्कसँग यो व्रतलाई श्रद्धापूर्वक लिन सक्नुहुनेछ। अब कुराकानी गरौँ के हो स्वस्थानी व्रत भनेको। स्वस्थानी, आफ्नै स्थानमा बसेर वा आफ्नै स्थानकी देवीको पूजा आराधना गर्ने हाम्रो शास्त्रीय व्रत हो। स्कन्द पुराणको केदार खण्डमा जो माघ महात्म्य वर्णन गरिएको छ त्यसमा बताइएको परम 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 पावन र विशेष गरेर हामी नेपालीहरूको धड्कनमा बस्न, हाम्रो मनमुटुमा बस्न सफल व्रत, अत्यन्त प्रचलित व्रत हो स्वस्थानी व्रत, जसमा हामीले उनै महामाया भगवती स्वस्थानी देवीको पूजा गर्दछौँ, उनै भगवती आमाको पूजा गर्दछौँ र भगवान साम्ब सदा शिवजीको पूजा गर्दछौँ। यो हाम्रो भूमि भनेको शिवजीको भूमि हो, मैले धेरै भनेको छु। हामी पशुपतिनाथका सन्तान हौँ। उनै पशुपतिनाथ भगवान साम्ब सदा शिवजीको र उनैकी आद्य शक्ति भगवती परमेश्वरी स्वस्थानीको हामीले यस समयमा पूजा आराधना गर्दछौँ। यो व्रत एक महिनासम्मको हुने प्रचलित व्रतहरूमा सबैभन्दा लामो व्रत भनेर स्वस्थानी व्रतलाई हामीले जान्ने गरेका छौँ। यो व्रत गरेर के फल प्राप्ति हुन्छ त, किन गर्ने त यो स्वस्थानी व्रत भन्दाखेरि सत्ययुगमा भगवती पार्वतीले भगवान शिवजीलाई पाउनका लागि कन्या स्वरूपमा यो व्रत गरेर भगवान शिवजीलाई प्राप्ति गरेकी थिइन्, भगवान विष्णुबाट दीक्षा पाएर। कथामा हामीले यसलाई पूर्ण रूपमा बुझ्नेछौँ।
र धेरैभन्दा धेरै भक्तहरूले कथामा सुन्नेछौँ यस व्रतलाई गरेर मनोक्षिप्त कामना प्राप्ति गरेका छन्। यो व्रत गरेर नपाइने केही छैन। सन्तान छैनन् भने राम्रोसँग सङ्कल्प गरेर राम्रोसँग पूजा गरेर हजुरले यो व्रत गर्नुहोस्, सन्तान प्राप्ति हुन्छन्। सम्पत्ति चाहनेलाई सम्पत्ति, रोगबाट निवृत्ति चाहनेलाई रोगबाट निवृत्ति, पति सुख चाहनेलाई, पत्नी चाहनेलाई, हर कसैले यो व्रतलाई गर्न सक्छ। यो व्रत कन्याले गर्न पनि हुन्छ, कुमारले गर्न पनि हुन्छ, विवाहिताले गर्न पनि हुन्छ, विधवाले गर्न पनि हुन्छ। हर कसैका लागि यो व्रत खुल्ला गरिएको छ, सबैको यसमा अधिकार छ, किनकि यो व्रत स्वस्थानी आमाको व्रत हो। आमाको काख सधैँका लागि र सबैका लागि सदैव खुल्ला हुने गर्दछ। त्यस्तै गरी सबै भक्तजनहरूका लागि अत्यन्त सरल र सबैलाई वर दिने व्रत यो स्वस्थानी व्रत रहेको छ। अब कुराकानी गरौँ यो व्रत लिने व्यक्तिले के गर्ने के नगर्ने भन्ने सन्दर्भमा। यस वर्ष माघको 3 गतेबाट आरम्भ हुँदैछ भनेपछि 2 गते चतुर्दशी तिथि रहेका छन्। अर्थात् पौष महिनाको चतुर्दशी तिथिका दिनमा हामीले शरीरका नङहरू काट्नु पर्दछ, शरीरको सफाइ गर्नुपर्दछ। हामीले घरमा गर्दैछौँ भने पनि सर्लक्क सफाइ गर्नुपर्दछ। स्वस्थानी माताका लागि तपाईँहरूले पूजा सामग्रीहरू ल्याउनु पर्नेछ भने त्यसै दिनमा ल्याउनु पर्दछ। घरको लिपपोत गर्ने, यज्ञ बनाउनका लागि लिगाहरू लिएर आउने, केराहरू गाडेर बनाउन चाहनुहुन्छ भने त्यो पनि गर्ने, घरलाई सजी सजाउ गर्ने आदि आदि कर्महरू हामीले चतुर्दशीका दिनबाटै आरम्भ गर्नुपर्दछ। चतुर्दशीका दिनमै हामीले यी सबै कर्महरू गर्नुपर्दछ। पुरुषहरूले कपाल खौरेर मुण्डन गरेर क्षौर कर्म गरेर यो व्रतलाई आरम्भ गर्नुपर्दछ र एक महिनासम्म हामीले कपाल काट्ने काम गर्न हुँदैन, नङ काट्ने काम गर्न हुँदैन। त्यसै कारणले गर्दा पूर्णिमाको अघिल्लै दिनै हामीले के गर्नुपर्दछ, सबै तरिकाले हामी शरीरलाई शुद्ध गर्नुपर्दछ। यसै दिनका साँझबाट हामीले एक छाकी आरम्भ गरिहाल्नु पर्दछ, अर्थात् हामीले एक छाक मात्रै अन्न ग्रहण गर्न सुरुवात गर्नुपर्दछ। र हामी सम्भव भएसम्म प्रयास गरौँ कि जसले व्रत लिँदै हुनुहुन्छ उहाँहरू खाटमा नसुत्नुहोला, भूमि शयन गर्नुपर्दछ भनेको छ, गर्नुपर्दछ। ब्रह्मचर्यको पालन गर्नुपर्दछ। यसै दिनबाट एक महिनासम्म एकदम हजुरले ख्याल गरेर ब्रह्मचर्यको पालन हजुरले गर्नुपर्ने हुन्छ। श्रीमानदेखि पर रहनुहोला, श्रीमतीदेखि हजुर पर रहनुहोला, यो कर्मलाई ख्याल गर्नु। यसरी माछा मासु नखाने, रक्सी नखाने, त्यसै गरी आएर लसुन प्याजहरू, मसुरोको दाल, मासको दाल, भान्टाहरू जसलाई हजुरले अहिङ भनिन्छ, यी असन चिजहरूको हामीले त्याग गर्नुपर्दछ। असन चिजहरू हजुरले व्रत आरम्भको अघिल्लो दिनबाट हजुरले यो स्वस्थानी व्रतको अवधिभर यी चिजहरूको त्याग गर्नुपर्दछ। यसै गरी व्रत लिने व्यक्तिहरूले कसैका कुरा काट्न हुँदैन, झुटो बोल्नु हुँदैन। यी कर्महरू सधैँ नगर्ने कर्म हुन्, तर विशेष रूपमा एकदम ख्यालै राखेर सावधानीपूर्वक गर्नुपर्ने कर्महरू यिनी रहेका छन्। र हामी जति सक्दो कम बोल्नु पर्दछ। यस समयमा हामी कसैसँग अनायासै रिसाउनु हुँदैन, कसैको डाहा गर्नु हुँदैन, कसैमा के नराम्रो छ भनेर खोज्नतिर लाग्नु हुँदैन, यसमा के खोटी देखाउन सकिन्छ त्यतातिर पनि लाग्नु हुँदैन। त्यसमा बासी खान हुँदैन र बासी कसैलाई खुवाउनु पनि हुँदैन। र यस समयमा हामीले बासी कपडाहरू लगाउने कर्म पनि गर्नु हुँदैन। प्रत्येक दिन स्नान गर्नुपर्दछ, शुद्धि राख्नुपर्दछ। कतिपय कुरा हजुरले जानेका पनि हुन सक्छन्, कतिपय कुराहरू हजुरले जान्नुभएको थिएन भने आफ्नो प्लस गर्नुहोला। त्यस्तै गरी यस समयमा हामीले जो जनैधारीहरू हुनुहुन्छ उहाँहरूले दिसा पिसाब गर्न जाँदाखेरि कानमा जनै राख्ने कर्महरू पनि गर्नुपर्दछ। पिसाब गरिसकेपछि हामीले हात घोडाहरू धुने, मुख कुल्ला गर्नुपर्दछ भने दिसा गर्दाखेरि हामी यदि कपडा लगाएर गयौँ भने त्यो कपडा चाहिँ हामीले फेरि प्रयोग गर्न हुँदैन, त्यो कपडा छोडेर हामीले फेरि नयाँ कपडा लगाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि दिशा गर्न जाँदाखेरि कपडालाई ख्याल गर्नु र दिशा गरिसकेपछि हामी स्नान गर्नुपर्दछ। यस समयमा हजुरहरूले एकदम यो व्रत लिँदाखेरि जति सको शारीरिक शुद्धिमा, मानसिक शुद्धिमा हामीले ख्याल गर्नुपर्दछ। शुद्धिद्वारा नै हामीलाई सात्विकताको प्राप्ति हुन्छ, यो कुरा हजुरले ख्याल गर्नुहोला। यति हामीले चतुर्दशीका दिनबाटै आरम्भ गर्नु पर्यो। स्वस्थानी व्रतारम्भको पूर्णिमाका बिहान हामी सकभर एकदम चाँडै ब्रह्म मुहुर्तमा उठ्नु। हामी काठमाडौँवासी छौँ, सम्भव हुन्छ हामी गएर पहिले बसेका छौँ भने साली नदीमा गएर गङ्गा स्नान गर्नुको ठुलो महत्त्व छ। त्यो नभए साली नदीको जल मिसाएर, विभिन्न स्थानका जलहरू मिसाएर घरमै पनि बाल्टीमा धारामा हामी गङ्गाजीलाई सम्झिँदै स्नान गर्न सक्छौँ। गङ्गाजल मिसाएर सक्छौँ, त्यसमा जौ तिल कुश पनि मिसायौँ भने अझै उत्तम हुन्छ। यसरी स्नान गर्नु, विधिवत रूपमा स्नान गर्नु, थोरै माटो दलेर, थोरै गोबर दलेर, कुश दलेर यसरी शरीरलाई पवित्र गराउनु।
विभिन्न स्नानका प्रकारहरू छन्, ती स्नानहरूलाई प्रयोग गरेर के गर्नु त सर्लक्क शरीर शुद्धि गर्नु। शरीर शुद्धि गरेर आइसकेपछि हामीले शुभ वस्त्रहरू धारण गर्नुपर्दछ। नारीहरूले राता वस्त्रहरू, सौभाग्यवती नारीहरूले राता वस्त्रहरू, पुरुषहरूले शुभ वस्त्र, कालो वस्त्र र निलो वस्त्रलाई छोडेर अन्य वस्त्रहरू धारण गर्नुपर्दछ। धोतीहरू धारण गर्न सकेको असाध्यै राम्रो हुनेछ। स्वस्थानीको व्रत सकिन्छ, सम्भव हुन्छ भने श्रीमान श्रीमती भएर गर्नु असाध्यै उत्तम भनिएको छ। नत्र भने परिवारका कुनै पनि सदस्यलाई साथमा लिएर स्वस्थानीको व्रत गर्न सकेको अझै राम्रो हुन्छ। त्यो पनि सम्भव भएन भने एक्लै भए पनि हामीले स्वस्थानी परमेश्वरीमा आस्था राखेर, भगवान शिवमा आस्था राखेर एक्लै गर्नाले पनि भगवती दयाकी खानी हुनुहुन्छ, भगवान शिव दयाको खानी हुनुहुन्छ, तपाईँका मनोकामना परिपूर्ण गरिदिनुहुनेछ, गर्नुहोला। अब हामीले यस दिनका दिनमा पञ्चगव्य खानु पर्दछ। पञ्चगव्य भनेको गाईको गोबर, गाईको गहुँत, दुध, दही र यसै प्रकारले घिउ मिसाइएको, यो 5 चिज मिसाइएकोलाई पञ्चगव्य भनिन्छ। त्यसलाई हामीले प्राशन गर्नाले हाम्रो शरीर शुद्धि हुन्छ। त्यसपछि हामीले आफ्नो गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप गर्नु। त्यसपछि भगवान सूर्यलाई अर्घ दिनु र यदि हजुर घरमै हुनुहुन्छ भने विधिवत रूपमा जसरी हिजो अस्तिका दिनमा भगवानको घरमा सेवा आराधना गर्नुहुन्थ्यो त्यो गर्नुहोला। अब गरिसकेपछि अब हजुरले स्वस्थानी माताको पूजा गर्नका लागि जे जस्ता पूजा सामग्रीहरू ल्याउनु भएको छ ती पूजा सामग्रीहरू तयार गर्नु। यो भिडियो हजुरले हेरेर भ्याउँदासम्म पूजा सामग्री के के चाहिने रहेछ भन्ने कुरा थाहा हुन्छ। यो भिडियो अगाडि नै राखिएको छ, हजुरलाई सर्लक्कै ज्ञान हुनेछ, नआत्तिनुहोस्। अब के गर्नुहोस् भने पूजा सामग्रीहरू सबै त्यहीँ हजुरले तयार गर्नुहोस्, चन्दन अक्षताहरू बनाउनु, सबै कुरा गर्नु। अब के गर्नुहोस् त वेदी बनाउनु पर्ने हुन्छ, स्थापना गर्नुपर्ने हुन्छ। पूर्व वा उत्तर फर्केर हामीले पूजा गर्न मिल्ने गरी, विशेष गरेर पूर्व स्थानमा मिल्ने गरी चारवटा लिगा गाड्नु र पूर्वपट्टि बिचमा पर्ने गरी एउटा लिगा थप गाड्नु। यसरी गरेर पाँचवटा लिगा हजुरले गाड्नु र पूर्वतिर मैले चित्रमा देखाए जस्तै दीप, गणेश, कलश स्थापना गर्नु। त्यसभन्दा अगाडिपट्टि के गर्नु त भन्दाखेरि शिवलिङ्ग पनि स्थापना गर्नु र भैँमा चाहिँ के गर्नु त धान राख्नु, धानमाथि चामलको टपरी राख्नु, चामलमाथि एउटा कलश स्थापना गर्नु, कलशमाथि थालीको स्थापना गर्नु र थालीमाथि सकिन्छ भने स्वस्थानी देवीको सुनको प्रतिमा बनाएर यसरी स्थापना गर्नुपर्दछ। र हजुरले स्वस्थानी देवीको त्यहाँनिर स्थापना, यो स्थापना भयो। अब हजुर चाहिँ कुशको आसन भएमा जे छ पवित्र, जो हामी पन्छिँदा ओर्दा नछोएको, खाना खाँदा नबसेका आसनहरूमाथि हामी पूर्वपट्टि आफू फर्किन मिलोस् वा उत्तरपट्टि हामी फर्किन मिलोस्, त्यसरी ठ्याक्क आसन बिछाउनुहोस्, त्यहाँ बस्नुहोस्। र हजुरले चाहिँ एउटा कचौरामा जौ, तिल, कुश र चन्दन मिसाएको एउटा जौ तिलानीको जल बनाउनुहोस् र जौ तिलानीको जलले आफूलाई पनि सेचन गर्नुहोस्, ती सामानहरूमा सेचन गर्नुहोस्। सरिसकेपछि हातमा औँठी लगाउनुहोस् र जुन दीप गणेश कलश स्थापना गर्नुभएको छ दीप प्रज्वलन गर्नुहोस्, दीप बाल्नुहोस्। मैले सूत्रात्मक रूपमा बुझाइराखेको छु है, हजुरले के के गर्नु पर्दो रहेछ भन्ने कुरा हजुरलाई पनि थाहा होस्। घरमै गुरु आए पनि गुरु पनि तपाईँलाई अलि छोटकरीमा गराएर जान नसक्नुहोस्, किनकि तपाईँले पनि थोरै धेरै जान्नुभयो भने गुरुले पनि तपाईँलाई नछुटाइकन गराउनु हुनेछ। कुरो बुझ्नुभयो हजुरले, होइन? त्यसैले हजुरलाई यो जानकारी राखिराख्नुहोस्, के के गर्नु पर्दो रहेछ भन्ने कुरो थाहा भयो भने भले गुरु आएर गराउनुहुन्छ कि के को जानिराख्नु पर्यो नभन्नु होला। तपाईँले यो सुन्नुभयो भने तपाईँ पनि जानकार हुनुहुनेछ र हजुर कहाँ पनि सेवा पूजा आराधना वैदिक विधि विधानपूर्वक हुनेछ। अब यसरी सेचन गरिसकेपछि हजुरले दीप बाल्नुहोस्, दीप प्रज्वलन गर्नुहोस्। र हामीले दीप अखण्ड बाल्ने कि नबाल्ने भन्ने कुरामा चाहिँ हजुरले अखण्ड बाल्नु असाध्यै उत्तम हुन्छ। हजुरले ठुलो पालामा हैन, माटोको पालो ल्याएर गरे पनि हुन्छ, तामाको पाला गरे पनि हुन्छ, ननिम्ने गरी किसिमले चाहिँ हजुरले अखण्ड एक महिनासम्म बाल्न सकेको असाध्यै उत्तम हुन्छ। त्यसै अनुसारको चाहिँ पाला र त्यसै किसिमको व्यवस्था ननिम्ने गरी तमौरोमा राखेर हजुरले व्यवस्थापन गर्नुहोला। अब दीप बालिसकेपछि आएर हाम्रो आजसम्म नराम्रो देखियो, नराम्रो सुन्यो, नराम्रो के के खाइयो खाइएन, यी सबै पापहरूबाट मुक्ति होस् भन्नका लागि एउटा गाई दान गर्नुपर्ने हुन्छ। भान्जा वा ब्राह्मणलाई गाई दिनका लागि भनेर गौदान गर्नुहोस्। त्यसपछि हामीले सङ्कल्प लिनुपर्ने हुन्छ, तपाईँले कसरी व्रत गर्ने हो, के के खाएर गर्ने हो, हैन? जस्तै के खाने के नखाने भन्ने हजुरहरूलाई छ भने हामीले यस समयमा फलाहारहरू खान हुन्छ। फलाहारमा हामीले फापरको रोटी खान हुन्छ, तेलमा बनाएको नखाउँ, हैन? फापरका रोटीहरू खान हुन्छ। त्यसै गरी स्याउदाना खान हुन्छ, फल खान हुन्छ, दुध खान हुन्छ, काजु खान हुन्छ, बदाम खान हुन्छ। यी कुराहरू हामीले खान सकियो। सक्दै नसक्नेहरूले मकैको आटो पनि हामीले खान सकिन्छ र एक छाक अन्न हामीले बेलुकामा कथा श्रवण धूप दीप आरती गरिसकेपछि हामीले खान सकिन्छ। यो खानेकुराहरू रहे। अब कसरी गर्ने हो? अब एक महिनासम्मको व्रत मैले यसरी यसरी गर्नेछु, हजुरले मेरो मनोकामना यो रहेको छ, म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आजबाट माघको पूर्णिमासम्म यो व्रत गर्दछु भनेर चाहिँ हजुरले सङ्कल्प, प्रधान सङ्कल्प गर्नुपर्ने हुन्छ। सबै कुराहरू गर्नु। त्यसपछि हामीले के गर्नु त दीप भगवानको पूजा गर्नु। त्यसपछि गणेशजीलाई हे गणेशजी हाम्रा समस्त विघ्नहरूलाई नाश गरिदिनुहोस् भनेर गणेशजीका प्रिय चिजहरू दुबोहरू, राता फुल, राता कपडा भगवान गणेशलाई चढाएर विधि विधान षोडशोपचार विधिद्वारा गणेशजीको पूजा गर्नु। त्यसपछि मूल कलशको स्थापना गरिएको हुन्छ, शान्ति कलश भनिन्छ, वरुण कलश पनि भनिन्छ। तिनलाई पनि सारा देवी देवताहरू सम्झेर त्यहीँ नै के गर्नु त विधि विधानपूर्वक यो कलशको हामीले त्यहाँनिर पूजा गर्नु। र ठ्याक्क अघिल्तिर हामीले चाहिँ के गर्नुपर्दछ त स्वस्थानी परमेश्वरीका लागि भैँमा चाहिँ रेखी हालेर अष्टदल पनि हाल्न सकियो, स्वस्तिक चिन्ह पनि हाल्न सकियो, षड्कोण बनाएर पनि हाल्न सकियो। त्यहाँमाथि चाहिँ ठ्याक्क हामीले धानको टपरी राख्ने, धानमाथि चामलको टपरी राख्ने र चामलमाथि राम्रो कलश है, माटोको भए पनि हुन्छ, तामाको भए पनि हुन्छ, सके चाँदीको राख्नु, त्यहाँ राख्नु, त्यसमा जल भर्नु, आँप बर पिपलका पातहरू त्यहाँ राख्नु र त्यसमाथि एउटा काँसको थाल, तामाको थाल, जे छन् पवित्र थालीहरू त्यहाँमाथि स्थापना गर्नु र त्यसमा अष्टदल बनाउनु भनेको कमलको फुल बनाउनु र बिचमा हामीले स्वस्थानी माताको स्वर्ण प्रतिमा त्यहाँनिर स्थापना गर्नु र वरिपरि माताका 8 शक्ति, ब्राह्मी, कौमारी आदि नाम गरेका 8 शक्तिहरू चाहिँ 8वटा प्रतिमा राख्न सकेको राम्रो, नत्र भने 8वटा सिक्का पैसालाई प्राण प्रतिष्ठा गर्न पनि सकिन्छ। त्यहाँनिर माथि स्थापना गर्नु। स्थापना गरिसकेपछि माताको ध्यान गर्नु। हे आमा, हे भगवती, मैले आजबाट हजुरको पूजा आरम्भ गरेँ, हजुरको व्रत आरम्भ गरेँ, हजुर जहाँ पनि हुनुहुन्छ भगवान शिवजीका साथमा हे स्वस्थानी परमेश्वरी यी प्रतिमामा आइदिनुहोस्, हजुरका समस्त शक्तिहरूका साथमा यी 8वटा प्रतिमामा प्रतिष्ठित भइदिनुहोस् आमा भनेर चाहिँ आह्वान गर्नु। आह्वान गरिसकेपछि उहाँको पाउ धोइदिनु र अर्घ्य दिनु। त्यसपछि पञ्चामृतहरू, दुध, दही, घिउ, मह, चिनी, यी पाँचवटै अलग अलगैले स्नान गराइदिनु ती प्रतिमाहरूलाई सकिन्छ। नत्र भने के गर्नु त ती प्रतिमाहरूलाई हामीले पञ्चामृतले मात्र पनि नुहाइदिन हुन्छ। त्यसपछि गङ्गाजलले नुहाइदिएर त्यो जललाई चाहिँ निकाल्नु, त्यसलाई हामीले चाहिँ चरणदग भनेर खान सकिन्छ। तिनलाई पखालेर के गर्नु त त्यही त्यही स्थानमा ट्याक्क मिलाएर राखिदिनु। राखिदिइसकेपछि पुछेर के गर्नु त अब मातालाई अक्षता, चन्दन, चुरा, पोते, काइँयो, साडी के ल्याउनु भएको छ माताजीलाई चढाउनका लागि ती चिजहरू पहिलो दिन चढाइसकेपछि सके दिनदिनै चढाए पनि पुग्छ भने, नत्र भने हामीले एकपटक चढाएपछि महिनाभरिलाई हुन्छ। ऐपछि चाहिँ हामीले ती साडी, डोरी, काइँयाहरू त्यहीँ तलपट्टि राखिदिने, पूजामा चाहिँ दिनदिनै यसरी छोइदिँदा मात्र पनि हुन्छ। र भगवतीलाई प्रत्येक दिन स्नान गराउनु पर्छ है। पञ्चामृतले स्नान, जलले स्नान गराएर पुछेर फेरि चन्दन, अक्षता, फुलहरू चढाएर चाहिँ पूजा गर्नुपर्दछ। पुराना फुलहरू, हिजो चढाएका फुलहरू फाल्न मिल्छ, त्यहाँको चाहिँ कलशहरूका जल चाहिँ हल्लाउन चलाउन मिल्दैन। यो कुरा हजुरहरू धेरैले जान्नु पनि भएकै होला। पुराना फुलहरू फालिदिन मिल्छ। अब यसरी हजुरले स्नान गरेर त्यसपछि उहाँ माताजीलाई सिन्दुरहरू चढाइदिनु, अबिरहरू चढाइदिनु, वरिपरि राता फुलहरू राखिदिनु। त्यसपछि माता भगवतीलाई चाहिँ विभिन्न माताका नाम, अरू केही नजाने पनि ओम श्री स्वस्थानी देव्यै नमः, ओम श्री स्वस्थानी परमेश्वरीयै नमः, यी जे मन्त्र जानिन्छ, नत्र पनि ओम नमः शिवाय, ओम दुर्गायै नमः, ओम स्वस्थानी देव्यै नमः, स्वस्थानी माता नमस्कार नेपालीमा भने पनि हुन्छ, आमा दयाकी खानी हुनुहुन्छ त्यो भनेर माताजीलाई हरेक चिजहरू चढाइदिनु। दुबो नचढाउनु मातालाई, अन्य चिजहरू अर्पण गर्दै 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 जानु र गरिसकेपछि धुप बाल्नु। धुप बाल्दा साल धुप बाल्न सकेको, कोइलाको धुपमा बाल्न सकेको राम्रो, नत्र भने जो धुप छ त्यो देखाइदिनु घन्टी बजाउँदै। त्यसपछि ज्योति देखाइदिनुहोस् हैन, ज्योति देखाइदिनुहोस्। त्यसपछि आएर माताजीलाई जे जस्तो प्रसाद बनाउनु भएको छ तुलसी पत्र राखेर भोग लगाइदिनुहोस्। भोग लगाएर प्रार्थना गर्नुहोस्, आँखा चिम्लिनुहोस्, माताले खानुभयो भन्ने सोच्नु। त्यसपछि यथायोग्य दक्षिणा माताजीलाई अर्पण गरिदिनु। त्यसपछि माताजीको दिव्य आरती गरिदिनु। आरती गरेर पुष्पाञ्जली गर्नु, जयकार गर्नु र ढोक गर्नु। जानी नजानी आज हजुरको सेवा गरे आमा, हजुर प्रसन्न हुनुहोला है भनेर आमाको पूजा भयो भन्नु, एकपटक प्रदक्षिणा गर्नु र ढोक गर्नु। अब यसरी बिहानको स्वस्थानी पूजा परिपूर्ण हुन्छ भने दिउँसो फेरि हामीले शिवजीको पूजा आराधना गर्नुपर्दछ। शिवजीको पूजा गर्नका लागि ताउलो छ भने ताउलोमा एउटा कलश राख्नु, कलशमाथि थाली राख्नु, थालीमाथि शिवलिङ्ग राखेर पूर्व र उत्तर कोणमा यज्ञको पूर्व र उत्तरको कोण साइडमा हामीले चाहिँ शिवजीको स्थापना गरेर त्यहाँनिर दिउँसोमा हामीले के गर्नुपर्दछ त शिवजीलाई के गर्नु त आइदिनुहोस् भनेर त्यस्तै गरी आह्वान गर्नु, शिवजीको प्राण प्रतिष्ठा गर्ने मन्त्र भन्नु, नत्र भने हात ढाकेर 11 पटक ओम नमः शिवाय भन्नु, शिवजी आइजानुहुन्छ। त्यसरी त्यहाँ शिवजी आउनुभयो भने सोच्नु। त्यसपछि शिवजीलाई के गर्नु त दुध, दही, घिउ, मह, चिनीले स्नान गराइदिनु, शुद्ध जलले स्नान गराइदिनु। त्यसपछि पुछपाछ गर्नु र भगवान शिवजीलाई चन्दनहरू, भस्महरू चढाइदिनु। त्यसपछि अक्षताहरू चढाइदिनु, बेलपत्र चढाइदिनु, धुबो चढाइदिनु, राम्रा सेता पहेँला फुलहरू चढाइदिनु, पहेँला वस्त्रहरू चढाइदिनु। त्यस्तै गरी समस्त चिजहरू भगवानलाई चढाइदिनु, धूप बालिदिनु, दीप बालिदिनु र भगवान शिवजीलाई नैवेद्य लगाइदिनु गर्नुपर्दछ। गुरु आउनुभएको छ भने 11 आवृत्तिद्वारा खडङ्ग रुद्री पनि यसै दिनका दिनमा गर्नु र भगवान शिवजीको दिव्य रुद्राभिषेक कर्म पनि यस दिनका दिनमा मध्याह्न कालमा गर्नुपर्दछ। यसरी अघि पछिका दिनमा शिवजीलाई नुहाइदिने र यसै गरी अगाडिको जुन पूजा विधि छ त्यही पूजा मात्रै गरिराख्ने, पुरानो फुलहरू निकालिदिने कर्म हामीले गर्नुपर्दछ। फुलहरू लगाएर फ्याँक्ने होइन, एउटा बोरामा जम्मा गरेर कुनै स्थानमा पवित्र ठाउँमा राख्नुपर्दछ। पछि हामीले एक महिना पछाडि सेलाउने कर्म त्यहाँनिर गर्छौँ, त्यो कुराहरू गर्नु। र यसरी पूजा गरिसकेपछि हामीले स्वस्थानी मातालाई विशेष अर्घ दिउँसोमा दिनुपर्दछ। शिवजीको पूजा गरिसकेपछि मैले यसभन्दा अगाडि सूर्यलाई अर्घ बनाउने विधि भनेर एउटा भिडियो नै बनाएको छु, कसरी अर्घ निर्माण गर्ने वैदिक विधि विधानपूर्वक भन्ने भिडियो छ। त्यो हेरेकालाई त थाहा पनि होला, जसले हेर्नुभएको छैन डिस्क्रिप्सनमा लिङ्क छ, ठ्याक्कै त्यही विधिले नै बनाउने हो। त्यो ठाउँमा स्वस्थानी, जहाँ सूर्य भन्ने ठाउँ छ त्यहाँ स्वस्थानी देवी भनेर मात्रै भन्दा हुन्छ, त्यही नै सामान हुन्, त्यसरी नै चढाउने हो, त्यसरी नै बनाउने हो। त्यो अर्घ बनाउँदाखेरि दुध, दही, जल, कुश, दुबो, अक्षता, चन्दन, त्यसपछि आएर फल वा सुपारी, यी 8वटा चिज राखिसकेपछि हाम्रो अर्घ्य तयार हुन्छ। त्यो अर्घ गणेशजीलाई थोरै चढाइदिनु। त्यसपछि के गर्नु त स्वस्थानी परमेश्वरीलाई विशेष अर्घ्यम समर्पयामी भनेर चाहिँ माताजीको लागि विशेष अर्घ चढाइदिनु। र यति गरिसकेपछि दिनभरि हामी चाहिँ भगवानको चिन्तनमा आफ्नो घर आएपछि थोरै धेरै गर्नुपर्ने कामहरू पनि गर्नु। दिनभरि हातमा काम भए पनि मुखमा स्वस्थानी परमेश्वरीको नाम, भगवान शिवजीको नाम लिइराख्नु र गुरु मन्त्रहरूको यथायोग्य जप गर्नु। पवित्रतालाई एकदम ख्याल गर्नु, जो अगाडि मैले भनेको छु। गरिसकेपछि बेलुकामा हामीले के गर्नु त शिवजीको पनि यथायोग्य तरिकाले फुल चन्दन चढाएर पूजा गर्नु, स्वस्थानीलाई पनि त्यसै गरी चढाइदिनु। त्यसपछि धूप बाल्नु, दीप बाल्नु, नैवेद्य लगाइदिनु। त्यसपछि के गर्नुहोस् त अरू आफन्त इष्टमित्र जो छन् जतिलाई बोलाउन सकिन्छ बोलाउनु, कोही नभए आफैले मात्रै पनि सुन्नु वा आफैले सुनाउने छ भने एउटा कुश राखेर भए पनि कसैलाई सुनाउनु। र यतिकै सबैलाई डाक्नु, सबैलाई राख्नु, यथास्थान पवित्र स्थानमा राखेर स्वस्थानी पुस्तकको पनि चन्दन जौतिलले पूजा गर्नु, फुलहरू चढाएर पूजा गर्नु, जल र अक्षता नचढाउनु, र यसरी ढोक गर्नु, धूप दीप नैवेद्य त्यहाँ अर्पण गरेर स्वस्थानी परमेश्वरी भनेर प्रार्थना गरेर आफै पढेर वा कसैलाई पढ्न लगाएर कसैले वाचन गरेको सुनेर कसरी हुन्छ स्वस्थानी माताको महिमाले परिपूर्ण भएको कथा श्रवण गर्नु। मैले पनि कथा राखिदिनेछु, हजुरहरूले त्यसलाई श्रवण गर्नुहोला। यसरी कथा श्रवण गरिसकेपछि भव्य रूपमा स्वस्थानी माताको आरती गर्नु। कथा सकिसकेपछि प्रत्येक दिन एक एक अध्याय पढ्दै गएको राम्रो, यसरी गर्नु। आरती देखाइदिनु, आरती सबैलाई लिन लगाउनु, पुष्पाञ्जली गर्नु, जयकार गर्नु, ढोक गर्नु। त्यसपछि आए जतिकालाई पञ्चामृत प्रसाद हामीले यथायोग्य तरिकाले चढाएको प्रसादहरू दिएर सबैलाई फेरि आउनुहोला है, भोलि पनि आउनुहोला है भनेर प्रसन्नताका साथ सबैलाई भगवानकै मूर्ति ऋषिहरूकै स्वरूप मानेर सबैलाई प्रेम गर्नु, कसैलाई घृणा नगर्नु, कसैलाई हेला नगर्नु, जातपात नभन्नु, सबैलाई भगवानकै रूप मानेर सम्मान गर्नु। र भोलिपल्ट बिहान त्यसै गरी स्नान आदि कर्म गरिसकेपछि नित्य कर्म गर्नु, गरिसकेपछि स्वस्थानीको पूजा गर्नु, फेरि मध्याह्नकालमा शिवजीको पूजा गर्नु, बेलुका कथा श्रवण गर्नु। यस्तै गर्दै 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 एक महिनासम्म हामी जान्छौँ। र केही समयपछि मैले तपाईँहरूलाई स्वस्थानीको समापन विधि के कस्तो छ त्यो कथा माध्यमबाट पनि जानिनेछ भने अर्को कुरो तपाईँहरूलाई मैले छुट्टै समापन विधि पनि बताउनेछु। त्यहाँनिर हजुरहरू त्यहाँनिर खुलस्त हुनुहुनेछ। जसले यज्ञ थापेर स्वस्थानी व्रत गर्न सम्भव छैन, विदेशमा हुनुहुन्छ होइन, पहिला लिएकै अब लिन अलि सक्ने अवस्था छैन, व्यवस्था मिल्न सक्दैन भन्ने जस्ता भक्तहरूले के गर्ने त भन्दाखेरि हजुरले स्वस्थानी व्रतारम्भको पूर्णिमादेखि जुन कुराहरू पालन गर्न भनिएको छ, सत्य बोल्ने, माछा मासु र मांस मदिराहरू नखाने, घरमा नभित्राउने सकभर हैन, यी कर्महरूलाई एकदम पालन गर्नु, शुद्ध साकारमा रहनु र घरको हजुरको पूजा स्थानमा शिवलिङ्ग के राख्नु भएको छ, शिवजीलाई एक लोटा जल बिहान चढाएर, चन्दन अक्षता चढाएर प्रभु भनेर प्रार्थना गर्नु। माता स्वस्थानीलाई पनि त्यही शिवलिङ्गमा सम्झेर साम्ब सदा भनेको स भनेको उनी, अम्ब भनेकी आमा, अर्थात् शिवलिङ्ग भनेको शिव र पार्वतीकै स्वरूप हो, शिव र स्वस्थानीकै स्वरूप हो भन्ने कुरा हजुरले बुझ्न पर्यो। शिवलिङ्गमै माता पार्वतीलाई स्वस्थानीलाई सम्झेर त्यहीँ फुल अक्षता चढाएर नमस्कार गर्नु। युट्युबका माध्यमबाट वा आफै पनि पढेर बेलुकामा कथा श्रवण गर्नु, कथा वाचन गर्नु, सुन्नु, कर्महरू गर्नु र स्वस्थानी पूर्ण व्रतको समापनका दिनमा हामीले यथायोग्य जो विधानमा छ जे गर्न सकिन्छ, एक दुईजनालाई टिका लगाएर दिन सक्ने कुराहरू गर्नु, ब्राह्मणहरूलाई यथायोग्य भोजन सोजन गराउने कर्म गर्नाले पनि ठुलोभन्दा ठुलो आशीर्वाद हामीलाई प्राप्ति हुन्छ। कथा मात्र पनि हामीले यदि सुन्यौँ, कुनै पनि माध्यमबाट कथा मात्र पनि सुन्यौँ भने हामीलाई स्वस्थानी माताको ठुलो ठुलो कृपा, भगवान शिवजीको हामीलाई ठुलो कृपाको प्राप्ति हुन्छ। यो कुरा गर्नु। अब स्वस्थानीको व्रत गर्दै राख्दाखेरि हामी सुत्केरा परियो भने के गर्ने? सकभर के भन्छ, हाम्रो घरमा सुत्केरा पर्ने जस्तो सम्भावित पक्ष छ भने हामीले स्वस्थानी व्रत मैले भन्छु थालनी गर्नु हुँदैन, कथा मात्रै सुनिराख्ने नगर्नुहोला। तर आफ्नो घरभन्दा बाहिर छ भने स्वस्थानी व्रत आरम्भको सङ्कल्प लिइसकेपछि, स्वस्थानीको बत्ती बालिसकेपछि बिचमा आएको सुत्केराले हामीलाई कुनै प्रभाव पर्दैन, त्यो बारी राख्न पर्ने आवश्यकता हुँदैन, तपाईँ प्रदोषमुक्त हुनुहुन्छ। अब जुठा पर्न आयो भने पनि के भन्छ शास्त्रले त के भन्छ भन्दाखेरि व्रतको सङ्कल्प लिइसकेपछि बिचमा आएको जुठा पनि बार्न पर्दैन भनेको छ। तर त्यस्तो पर्न आएको खण्डमा हामी 2-4 दिनको हो भने त्यहाँनिर हामी बस्नु पर्दछ होइन। त्यो पूजालाई चाहिँ छिमेकीलाई बोलाएर भए पनि त्यो घरको चाहिँ त्यहाँ जुन स्थापना गर्नुभएको छ त्यो पूजा गर्न लगाउनु, आफूले नगर्नु, यसरी चाहिँ गर्नु र पञ्चगव्य खाइसकेपछि फेरि पूजालाई अगाडि बढाउनु, त्यो कथाहरूलाई एकैचोटि सुन्नु, यसरी हामीले व्रतलाई अगाडि लान सकिन्छ। यदि रजस्वला हुन आयो भने त्यो समयमा हामीले पूजा चाहिँ घरका अन्य सदस्यबाट अरूबाट गराउनु पर्दछ। 4 दिनका दिनसम्म, पाँचौँ दिनका दिनमा बिहान स्नान गरेर हामीले विधिवत रूपमा पूजा आराधना गर्न हुन्छ र यसरी हामीले रजस्वलाका समयमा अगाडि बढ्न सक्छौँ। जति सको मनमा भक्तिभाव, शरीरमा शुद्धि राखेर स्वस्थानी व्रतलाई हजुरले अगाडि बढाउनुहोला। अब अगाडि नै भिडियो राखेको छु, भिडियोलाई लामो भए पनि हेर्नुभयो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। जिज्ञासाहरूलाई कमेन्ट बक्समा लेख्नुहोला, फोन गरेर पनि सोध्न सक्नुहुनेछ, जानकारी दिँदै नै जानेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय जय स्वस्थानी माता।